नमस्कार दर्शकवृन्द, कार्यक्रम इन्द्रधनुषमा यहाँलाई स्वागत छ। यो कार्यक्रम सगरमाथा टेलिभिजनबाट हरेक साता बिहिबार बेलुकी 9:30 बजे र शुक्रबार बिहान 11:30 बजे पुनः प्रसारण हुन्छ। शैक्षिक रूपान्तरणको विषयमा चर्चा गर्ने यस इन्द्रधनुष कार्यक्रममा हामी देशको शिक्षा क्षेत्रको यथार्थ चित्र देखाउँछौँ। मुलुक सङ्घीयतामा गएसँगै पहिलो चरणको स्थानीय तह निर्वाचनबाट प्रदेश 3, 4 र 6 ले जनप्रतिनिधिहरू पाइसकेका छन्। अब मुलुकको विद्यालय शिक्षाको जिम्मेवारी स्थानीय सरकारको काँधमा छ। जनप्रतिनिधिहरूले कसरी यसलाई अगाडि बढाउलान्, हाम्रो चासो यसतर्फ छ। आजको कार्यक्रममा हामी चुनौतीपूर्ण विद्यालय शिक्षाको एउटा नमुना प्रस्तुत गर्छौँ। यससँगै सङ्घीयता कार्यान्वयनको चरणमा स्थानीय तहमा शैक्षिक व्यवस्थापन कसरी गर्ने, शिक्षा मन्त्रालयका प्रवक्ता डाक्टर हरि लम्सालसंग गरिएको कुराकानी र शिक्षाविद प्राध्यापक डाक्टर मनप्रसाद वाग्लेका विचार प्रस्तुत गर्छौँ। सबैभन्दा पहिले हामी तपाईहरूले कल्पना नै नगरेको एउटा विद्यालयतर्फ लैजान्छौँ। अभिभावकको चन्दा र पसिनाबाट स्थापित एउटा विद्यालय अहिले यो अवस्थामा छ। खोटाङ जिल्लाको हौचुर गाउँमा रहेको यो विद्यालयलाई शिक्षकहरूले जागिर खाने थलो बनाउँदा अहिले बन्द अवस्थामा छ। शिक्षकहरूले समयमै आउने, राम्रो पढाउने र विद्यालयको समुन्नतिको सपना देख्न सकेनन्। शिक्षकहरू नियमित नहुँदा अभिभावकहरूले गुनासो गर्न थाले। गुनासो मनमुटावमा परिणत भयो। यही कारण दशकौंदेखि चलिरहेको विद्यालय अहिले खण्डहर हुने अवस्थामा छ। अभिभावक र शिक्षक बीच मनमुटाव कुनै राजनैतिक र व्यक्तिगत स्वार्थका कारण सिर्जना भएको थिएन। शिक्षकहरू आफ्नो सुरले जागिर खान खोज्ने, अभिभावकहरू शिक्षक समयमै आएर विद्यार्थी पढाइदिउन् भन्ने। शिक्षकहरूको गैर जिम्मेवारपनले अभिभावकहरू चिन्तित भए। मनमुटावको कारण नै यही देखियो।
म अहिलेसम्म दुई कार्यकाल यो विद्यालयको अध्यक्ष भएँ। पहिलो कार्यकाल 2 वर्षका लागि भएको थिएँ। 2 वर्षमा यो विद्यालयमा प्रत्येक दिन 10 जना विद्यार्थी र 5 जना टिचरको दरबन्दी थिए। मैले यो विद्यालयको बैठकमा पटक पटक विद्यालय सुधार गर्ने प्रस्ताव राखेँ। मैले अनुरोध गरेँ, हाम्रो विद्यालय सुधारौँ, यहीँ पढाउँ। त सरको हालत यस्तो छ, 250 जना विद्यार्थी भएको बेलामा 12 बजे स्कुल लगाउँछ। अब यस्तो उल्टो सरहरू भएको ठाउँमा हाम्रो छोराछोरी बिगार्नु छैन भन्दै यहाँको विद्यार्थी चाहिँ बाहिर जान थालेपछि एवं रीतिले चलिरहेको थियो। मैले पटक पटक के भने सरहरूलाई, तपाईँहरूलाई अहिले विद्यार्थी पनि छैन, तपाईँहरू म जिल्ला शिक्षा कार्यालयमा गएर जिसिएस सरलाई पनि भन्छु, अर्थात् सूर्यजी शुभम फाउन्डेसन चलाउनु भएको छ मेरो साथी हो, त्यहाँ लगेर तपाईँहरूलाई तालिम प्रशिक्षण गरेर आउनुहोस्, सिकेर आउनुहोस्। अनि त्यो सिकाइबाट यहाँ हामीले नयाँ काम गरौँ, त्यसले गर्दा चाहिँ के हुन्छ भने यहाँको आफ्नो अभिभावकहरूको मन जित्ने काम हुन्छ। मैले सरहरूलाई पटक पटक आग्रह गरेँ, हामी त गर्दै गर्दैनौँ, हामी त गर्दैनौँ, किन गर्छ, हाम्रो जागिर त जहाँ गए पनि खाने हो, हाम्रो जागिर खान त मन्त्रालय जानुपर्छ। यो खालको चाहिँ अभिव्यक्ति आइसकेपछि मैले मेरो गरी केही लागेन।
यस विद्यालयका प्रधानाध्यापक जो अहिले अर्को विद्यालयमा काजमा छन्, उनी पनि विद्यालयको स्तर खस्किएको स्वीकार गर्छन्। तर उनी अझै पनि आफ्ना कारणले विद्यालय बन्द भएकोमा आत्मग्लानि भने गर्दैनन्।
विद्यार्थीसँग नपुग्दा क्लास 3सम्म झारौँ होइन, झारेर चाहिँ क्लास 3सम्म चाहिँ नि पढाउँदा जम्मा 10जना मात्रै तपाईँको विद्यार्थी नै तपाईँको थिएन, जम्मा 19जना तपाईँको विद्यार्थी थिए। 19जनामा पनि तपाईँको त्यसपछि तपाईँको बाँकी भनेको 10जना विद्यार्थी रहे। अहिले हाल चाहिँ फेरि तपाईँको मसिना चाहिँ छन्, तपाईँको अब 1-2 वर्षपछि हुनेवाला छ।
अभिभावकले विद्यालय सुधारेर लैजान शिक्षकसँग सहयोगका लागि पटक पटक आग्रह गरे, तर शिक्षकले उनीहरूका कुरै सुनेनन्। अन्तत यो विद्यालय बन्द हुन पुग्यो। आफूहरूले स्थापना गरेको संस्था मर्न लागेपछि समुदायलाई चित्त दुख्नु स्वाभाविकै थियो।
तपाईँको चाहिँ कोदोको दाना बेचेर होइन, तपाईँले मकै बेचेर स्थापना गरेको स्कुल यो। अहिले मैले बसेको कुर्सी पनि मेरो बाबालाई बेलायत आर्मीको आर्मी हुनुहुन्छ, मेरो मामा मम्मीलाई स्पोन्सर गरेर 36,000को ल्याएर मैले बनाइदिएको। यो विद्युत विद्यालय 2038 सालमा मेरो बाबाले बेलायत आर्मीबाट पैसा ल्याएर स्थापना गरेको स्कुल हो। 21 सालमा पनि ल्याउनु भएको, 36 सालमा यहाँ 5 कोठी भवन थियो। यहाँ लगभग लगभग 2000 क्युफिट काठ थियो ओखर र पातले जातको। अनि यो नयाँ भवन बनाउने भनेर यही स्कुलको प्रहरले भत्काउनु भयो। त्यो चाहिँ नि 2000 क्युफिट काठ कहाँ छ त्यो अहिलेसम्म चिन्नु भएको छैन, त्यसको हिसाब छैन। यहाँको अभिभावकहरू त्यही सोध्नेवाला छ, कुरा त्यही उठ्छ। अनि यो चाहिँ नि विदेशी गोराले दियो भनेर 8 लाख रुपियाँ भन्यो, तर हेड सर भन्छ 6,20,000 दियो। स्वयं गोराको छोरा यहाँ मास्तिर छ, अहिले पनि आइराखेको छ, उहाँ भन्नुहुन्छ मैले 8 लाख रुपियाँ दिएको। यस्तो द्वन्द्वात्मक स्थिति छ, यसको निकास कसले दिने? र अब म दुई कार्यकाल यहाँ विद्यालयमा अध्यक्ष हुँदैछु। पहिलो कार्यकाल एकपटक मात्रै बैठक भयो। तपाईँहरू यो पत्रकारिता क्षेत्रबाट आउनु भएको छ, मिडियाबाट आउनु भएको छ, मलाई हेरिरहनुभएका सम्पूर्ण देशवासी लगायत सम्पूर्ण दुनियाँमा रहेका नेपालीहरूलाई म अनुरोध गर्न चाहन्छु कि अब जनताको आँखा चेत खुल्न थालेको छ।
विद्यालयको शैक्षिक स्थिति सुधार्न सम्बन्धित क्षेत्रका स्रोत व्यक्तिले पनि पटक पटक प्रयास गरे, तर यो प्रयास शिक्षककै कारण असफल भयो।
अभिभावकहरूको कुरो के छ भने उहाँहरू अनियमित हुनुहुन्छ, उहाँहरूले चाहिँ नि राम्ररी पढाइदिनु भएन, हाम्रा नानीहरू चाहिँ नि राम्ररी चाहिँ नि पढेनन् भन्ने उहाँहरूको गुनासा व्यापक रूपमा आयो। आम चाहिँ नि भेलामा त्यो कुरा चाहिँ उहाँले खुलेर कुरा गर्नुभयो। यो फेरि मैले धेरैचोटि यहाँ चाहिँ के भन्दा मिटिङ पनि राखेको छु, निर्णय गराएको छु, छलफल गराएको छु। त्यसमा के भएको छ भने व्यवस्थापन समिति पुनर्गठन गर्ने सन्दर्भमा नै के भएको छ भने तपाईँको एउटा व्यापक निर्णय भएको छ आम अभिभावकहरूको। त्यसमा के भनिएको छ भने यी शिक्षकहरूप्रति हाम्रो विश्वास छैन, यी शिक्षकहरू यहाँबाट जसरी भए पनि बाहिर जानुपर्छ अथवा जिल्ला शिक्षा कार्यालय कहाँ लैजाने हो लैजानुपर्छ। यो विद्यालयमा हामीले आफ्नो ढङ्गले आफ्नो तरिकाले चाहिँ नयाँ तरिकाले नयाँ सिर्जना गरेर लैजान्छौँ भनेर चाहिँ उहाँहरूले प्रस्ताव राख्नुभयो। यो विषयमा अहिले निर्णय नगरौँ, न्याउरीमारी पछि त हुनसक्छ भन्ने मैले निकै पनि यो विषयमा उहाँहरूलाई कन्भिन्स गरेँ। तर अभिभावकहरू कसैले पनि नमानेको बखतमा चाहिँ उहाँहरूलाई जसरी पनि यो विद्यालयबाट लैजानु पर्ने निर्णय नै गरिएको छ। त्यो निर्णय मसँग छ।
यस्तो अवस्थामा जिल्ला शिक्षा कार्यालयले पनि समुदायको निर्णय स्वीकार्नै पर्यो।
हिजो तपाईँले एउटा स्कुल हेर्नुभयो, त्यो स्कुलमा त्यहाँ के भने अभिभावकले भने हामीलाई यी टिचर हुन्जेलसम्म हामी एउटा बच्चा पनि पढाउँदैनौँ भनेर भनिदिए। अब हामी यी टिचर छन्जेल एउटा बच्चा पनि पढाउँदैनौँ भने मैले के गर्ने भन्नु त? ती टिचरलाई मैले खासमा अन्त पठाइदिने त हो नि, त्योभन्दा त अरू त म केही गर्न सक्दिनँ। किनभने यो बिग्रिँदै गयो त थाक लाग्दै थाक लाग्दै बिग्रिँदै गएन हो। म त यहाँ आएको 6 महिना भयो। अब भनेपछि अब त्यसलाई उहाँहरूले डिफ्रेन्ट तरिकाले चलाउन चाहनुभयो भने म के गरिदिन्छु भने हाम्रो स्कुल मर्ज भनेको सदाको लागि मर्ज होइन, त्यो पुलमा रहने हो के। जिल्ला शिक्षा कार्यालयमा त्यो विद्यालय नै पुलमा रहन्छ, फेरि त्यहाँका नागरिकहरूले विद्यार्थी सङ्ख्या जम्मा गर्नुभयो भने हामी त्यही स्कुल दिइहाल्छौँ। यसको मतलब के हो भन्दाखेरि अब नपढाउने शिक्षकहरूलाई सोसाइटीले र त्यहाँका अभिभावकले पनिसमेन्ट दिन थाल्नुभयो। यो कुरा हामीले बुझाउन सक्नु पर्यो।
विद्यालय शिक्षा स्थानीय सरकारको जिम्मेवारीमा परेपछि विभिन्न प्रश्न खडा भएका छन्। कसरी आर्थिक व्यवस्थापन गरिनेछ? शिक्षक व्यवस्थापन कसरी हुन्छ? स्थानीय सरकारका कार्यहरू के के हुन्? सङ्घ, प्रदेश र स्थानीय सरकारबीचका सम्बन्धहरू कस्ता हुन्छन् आदि विषयमा हामीले शिक्षा मन्त्रालयका सहसचिव एवं प्रवक्ता डाक्टर हरि लम्सालसँग कुराकानी गरेका छौँ। डाक्टर लम्साल शैक्षिक व्यवस्थापन महाशाखा प्रमुख पनि हुनुहुन्छ। हेरौँ उहाँसँग गरिएको कुराकानीको सम्पादित अंश।
थरी थरीका डिबेटहरू भइराख्दा, विभिन्न ढङ्गले नीतिगत बहस भइराख्दाखेरि कस्तो महसुस भइराखेको छ अहिले?
अहिलेको सङ्क्रमणकाल भनेको शिक्षा मन्त्रालयले अथवा शिक्षा विभागले गरिआएका कामहरू गाउँपालिका, नगरपालिका वा त्यो प्रदेश सरकार त्यो तहमा गर्नुपर्ने हुन्छ। अब अहिले त्यसैमा फर्दर वर्कआउट भइरहेछ, जाने भइरहेछ। त्यसो भएर दुइटै छ। एक चाहिँ एउटा मान्छेहरूले कस्तो पनि भन्ने गर्छन् भने यो त बर्बाद हुन्छ कि भन्ने, तर मलाई त्यस्तो लाग्दैन। तपाईँले व्यक्तिगत नै रूपमा सोचेको सोद्धाखेरि मलाई त्यस्तो लाग्दैन। अब अधिकार तल गइसकेपछि क्षमता पनि बढ्नुपर्छ, बढाउनुपर्छ र काम गर्ने तौर तरिका पनि फरक हुन्छ। अब गाउँपालिकाको कुरा गरौँ, कतिजनाले कुन कुन किताब पाएन भनेर त्यहाँ हिसाब निक्लन्छ। टेक्स्ट बुककै कतिजना विद्यार्थीले कुन कुन विषयको किताब पाएनन् भनेर हिसाब निस्कन्छ, अनि त्यसको सोलुसन पनि निस्कन सक्छ। किन सोलुसन त अहिले पनि त पैसा त हामीले दिइरहेछ नि त। अब अहिले यहाँबाट जनशिक्षा त्यो विभिन्न निकायहरू गुहार्नुपर्ने अवस्थामा त्यहाँ भोलि त के हुन्छ, पैसा छ कि छैन, पैसा छुट्टिया छ, कुन कुन किताब पाएको छैन, फलान फलान किताब पाएको छैन, कहाँ पाइन्छ, त्यहाँ पाइन्छ, त्यहाँ नभए त्यहाँ पाइन्छ। त्यसो भएर आशावादी हुने ठाउँ प्रशस्त छ र यो हिसाबले गभर्नेन्स र म्यानेजमेन्ट स्थानीय तहबाट धेरै नै पहिला हुनुपर्थ्यो।
स्थानीय तहलाई जिम्मेवारीमा मद्दत गर्ने हिसाबमा त यहाँ मन्त्रालय किसिमले तयारी अवस्थामै होला, कस्ता तयारीहरू भइरहेको?
तयारी पहिला सरकारकै तर्फबाट भएको तयारीको मूल अर्थ रहन्छ। जस्तै स्थानीय शासन सञ्चालनलाई व्यवस्था गर्न बनेको विधेयक अब स्थानीय विकास सङ्घीय मामिला मन्त्रालयले तयार गरेर सरकारबाट संसदमा पुगिसकेको भनेपछि त्यो विधेयक नै पास भइसकेपछि ऐनको रूपमा बाहिर आउने भयो। त्यो चाहिँ अब त्यो ऐन चाहिँ अहिलेकै संविधानमा भएको अनुसूचीहरूमा भएको कार्यहरूलाई विस्तृतीकरण गरेर त्यसमा समावेश भएपछि कानुनी हैसियत संविधानमा थियो, कानुनमा त्यसले दिन्छ। अब त्यसपछि शिक्षा मन्त्रालयले के गर्ने भन्दा अब अहिले मन्त्रालयले गरिआएको कति कामहरू स्थानीय तहबाट हुन्छ, त्यति बेला यिनै नियमहरू स्थानीय तहलाई उपयुक्त हुन पनि सक्छन् र अब त्यो चाहिँ त सबैलाई एभाइलेबल हुने कुरा भयो। अब स्थानीय तहले आवश्यकता अनुसार गाउँपालिका, नगरपालिका, महानगरपालिकाले अथवा उपमहानगरपालिकाले लिएर आफ्नो ढङ्गबाट पास गर्न सक्ने हुन्छ। अब रह्यो जनशक्तिको कुरा गर्दाखेरि यो स्थानीय तहमा जाने विषयहरू हेर्दै गर्दाखेरि शिक्षा मन्त्रालयको मात्रै भन्दा पनि सरकारी तौरबाटै तयार भइरहेछन् र त्यसभित्र शिक्षा मन्त्रालय पनि पर्छ।
शिक्षा मन्त्रालय त विद्यालय शिक्षा मन्त्रालय जस्तै थियो कि विद्यालय शिक्षाकै कुरा तल्लो निकायले हेर्ने भएपछि को परिदृश्य कस्तो होला?
अबको परिदृश्यमा मैले के देख्छु भने शिक्षा मन्त्रालय नाम के हुन्छ मन्त्रालयको त्यो पनि रिस्ट्रक्चरिङ भनेको त पुनर्संरचना हुने भयो। शिक्षाको फङ्सन चाहिँ अहिले संविधान बमोजिम पनि केन्द्रीय सरकारमा, सङ्घमा, प्रदेश सरकारमा र स्थानीय तहको सरकारमा जान्छ। अब फङ्सन यही अहिले आएको फङ्सन बाँडिने त हो नि, अहिले आएको फङ्सन बाँडिने भएपछि स्रोत पनि बाँडिन्छ, जनशक्ति पनि बाँडिन्छ भन्दाखेरि नियमनको हिसाबले, मापदण्डको हिसाबले, नीतिको उद्देश्यको हिसाबले, मूल्याङ्कनको हिसाबबाट अनि प्रमाणीकरण, त्यो जुन इक्विभ्यालेन्सी समकक्षताका कुराहरू छन् त्यो फङ्सन केन्द्रतिर देखिन्छ। अनि त्यसको एकदमै डे टु डे सर्भिससँग जोडिएका विषयहरू सञ्चालन व्यवस्थापनको हिसाबले आउने कार्यहरू चाहिँ प्रदेश र स्थानीय तहको सरकारमा देखिन्छ। त्यसो भएपछि एउटा प्रष्टै भन्नुपर्छ, शिक्षाका केन्द्रीय निकायहरू अहिलेकै यस सहजमा रहँदैनन्। किन फङ्सन थियो र यहाँ रहेको, काम थियो र यहाँ बसेको, काम तल गएपछि यसको यो संरचनाहरू परिवर्तन हुन्छन्, यो संरचनाहरू बदलिन्छन्, त्यसमा मन्त्रालयको संरचना पनि बदलिन्छ। मन्त्रालयको मैले अब कसरी भन्छु भन्दा मन्त्रालयको शिक्षाको फङ्सन केन्द्रमा रहन्छ, नाम चाहिँ कुन रहन्छ भन्ने कुरा त सरकारले डिसिजन गर्ने हो। अब भनौँ न अहिलेको 25वटा जति मन्त्रालय पुनर्संरचना भएर नयाँ बन्दा त यही नाममा अथवा अरू नाममा जोडिन सक्छन्, अरू नाम हुन पनि सक्छन्।
विद्यालयहरू चाहिँ 744वटा स्थानीय तह अन्तर्गत जाने भए। यसमा चाहिँ आर्थिक व्यवस्थापनकै सवालहरू बढी आइराखेका छन्। अब कस्तो हुन्छ आर्थिक कति त्यो अर्थको समस्या?
सुरुका दिनमा सञ्चालन खर्च बढ्छ, नम्बर 1। भनौँ न हामीले 75वटा जिल्ला शिक्षा कार्यालय थिए, त्यस्तै त नहोला, त्यही लेभलकै जम्मै स्रोत साधन त आवश्यक नहोला, तर पनि त 744वटाको शिक्षाको फङ्सन हेर्ने युनिट, एकाइ अथवा शाखा, महाशाखा, कार्यालय जे नाम दिन्छौँ त्यो त त्यहाँ रहन्छ। अनि त्यसले अरू त्यस्तै अरू विषयगत मन्त्रालयहरूको पनि रहन्छ। त्यसले गर्दा यो कर्मचारी जनशक्ति जान्छ, अफिस सेटअप पूर्वाधारको हिसाबले सुरुवाती दिनमा बढ्छ। त्यो सञ्चालन खर्चको म्यानेजमेन्टको दृष्टिकोणबाट भयो। यसमा शिक्षामा खास अब खर्च बढ्न पर्ने विषय चाहिँ अनिवार्य र आधारभूत शिक्षा जुन छ नि, अनिवार्य आधारभूत शिक्षा भन्ने हामीले निःशुल्क र अनिवार्य आधारभूत शिक्षा भनेका छौँ। हामीले बाल विकास, प्रारम्भिक बाल शिक्षालाई पनि संरचनामा ल्याएछौँ। भनेपछि कक्षा 1 भन्दा तल पनि 1 वर्ष ल्याउँछौँ हामीले। अनि 8 कक्षासम्मको अब को दिनमा त अनिवार्य शिक्षा त लागू गर्नुपर्ने। अनिवार्य शिक्षा लागू गर्दा अहिले भएको विद्यालयले पुग्छ पुग्दैन। अब मर्ज गर्न सजिलो छ, तर नयाँ खोल्न त पूर्वाधार बनाउनु पर्यो, गाह्रो छ। कतिपय ठाउँमा त नयाँ बनाउनु पर्ने हुनसक्छ नि। विद्यालय भएपछि शिक्षकको कुरा आउँछ, अनि त्यसपछि शैक्षिक सामग्रीहरूको कुरा आउँछ, अनि त्यसपछि टेक्स्ट बुकको कुरा आउँछ। अनि त्यो पुरा गर्नलाई शिक्षामा केही समय शिक्षामा लागत बढ्नै पर्छ।
एकाउन्टेबल भन्छौँ नि हामीले, जुन चाहिँ जवाफदेही संयन्त्र बन्न सकेन। 54 सालमा निर्वाचन भयो, त्यसपछि कर्मचारीले मात्रै चलाउने अवस्था भयो त्यसको 5 वर्षपछि त। अनि काठमाडौँबाट आएको पैसा भनेपछि ल ठिकै छ यो गरौँ नि त, शिक्षक आवश्यक छ अनावश्यक छ झिक्न पनि सकिएन। तर अब चाहिँ त्यस्तो भएन। अब ट्याक्स पनि हुन्छ, त्यहीँ आफ्नो पैसा यो ठाउँमा भन्दा यो ठाउँमा खर्च गरौँ नि त भन्ने भयो भने त त्यहीँ पैसा बचाएर लानुपर्ने हुन्छ। त्यसो भएर इस्टाब्लिसमेन्ट कस्ट बढ्छ वित्त पक्षमा कुरा गर्दाखेरि, र यही स्रोत साधनलाई अलिकति ऱ्यासनलाइज गर्ने, औचित्यपूर्ण ढङ्गले वितरण गर्ने हो भने सञ्चालन खर्चमा धेरै बचाउन सकिन्छ। अहिलेको पैसा नि कम होइन
अब त खर्च घटाउने उपाय भन्दा पनि कसरी खर्च पनि बढाउने र गुणस्तर बढाउनु त खर्च बढाउनु पनि पर्यो, त्यसका लागि कसरी व्यवस्थापन गरिरहेछ?
सक्छ। यस्तो हुन्छ, अहिले हामीले जुन प्रति विद्यार्थी लागत भनेको छ नि त्यो ग्रसमा त्यो लमसममा निकालेको, शिक्षामा कति बजेट छुट्टिया छ त्यो मध्ये प्राथमिकमा कति जान्छ, विद्यार्थी कति छन् त्यसले भाग गरेको। हामी कहाँ तपाईँको एउटा विद्यार्थी पढाउँदा कति पैसा लाग्छ भनेर हिसाब कहीँ पनि छैन, अहिलेसम्म गरिएको छैन। हिजो पनि 36,000 वडा हो, अहिले 4,000 गाउँपालिकाको गाउँ विकास समितिको कुरा गर्दा 36,000 वडा हुन्थ्यो, 9 चौको 36 है। अब 34,000 स्कुल छन् भनेपछि त एउटा वडामा एउटा स्कुल पुग्ने बेला भएछ। अब गाउँपालिका नगरपालिकाले स्कुलको लोकेसनको बारेमा त सप्लाई साइडबाट सोच्नुपर्छ र भन्न सक्नुपर्छ। अब चाहिँ अब हाम्रो यो जोग्राफीले गर्दा सेकेन्ड्री स्कुल यहाँ यहाँ हुन्छ, यो यो विषय यहाँ यहाँ चल्छ, आधारभूत तहको नि एकाठ यो यो ठाउँमा हुन्छ र प्राथमिकको पनि प्राथमिक चाहिन सक्छ नि त, विद्यार्थी धेरै हिँड्न पऱ्यो भने त वान टिचर स्कुल पनि हुनसक्छ भोलि।
यो समग्र कुराको मुख्य निचोड चाहिँ मन्त्रालयले आफूले चाहे अनुसार गर्न सकेन भन्ने कुरा पनि भए। कतिपयले यो बिचमा चाहिँ मन्त्रालयले नसकेको अथवा मन्त्रालयले बर्डन चाहिँ अब आफ्नो बोझ स्थानीय तहमा पन्छाइदियो भन्ने जस्तो एक कर्नरबाट कुरा गरेका छन्। अब यो कुरालाई चाहिँ स्थानीय तहका लागि एउटा अवसर हो भनेर कसरी बुझ्ने?
यहाँले भने जस्तै मन्त्रालयले गभर्न गर्न नसकेको त्यसमा एकदमै स्वीकार्नुपर्छ। मैले धेरै मेरो आफ्नो जागिरको क्यारियरमा पनि धेरै समय मैले प्लानिङ भने क्रक्स के रहेछ भने गभर्नेन्स रहेछ कि। गभर्नेन्स भन्ने बित्तिकै म्यानेजमेन्टको कुरा भन्ने बित्तिकै प्लानिङ पनि आउँछ, रेगुलेसनको कुरा आउँछ, अनुगमनको कुरा आउँछ। त्यो गर्नुपर्ने काम भयो कि भएन भनेर हेर्नुपर्ने चिज रहेछ क्या त्यो। त्यो हेर्न नसकेपछि त व्यथितिहरू बढ्दै गयो, एउटा अर्को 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 थपिँदै गएपछि त कम्प्लेक्स जटिल बन्यो नि त। तर अब त्यो चाहिँ त्यो गल्ती फेरि हुन हुँदैन। अर्को कुरो चाहिँ लोकलाज भन्ने जुन हाम्रो भाषामा प्रयोग गरिन्छ नि, अब त हेड टिचरले पनि त्यहीँ जवाफ दिनुपर्ने भयो। स्याङ्जा गएको थिएँ सदरमुकाम, दमौली गएको थिएँ अथवा इलाम गएको थिएँ भनेर त अब पाइएन नि त। हिजो त के थियो भने जिल्ला शिक्षा कार्यालयमा एकाउन्टेबिलिटी पनि फरक थियो कि, जवाफ दिने ठाउँ फरक थियो कि। अब त जाने कामै रोकिएपछि त एक दिन एब्सेन्ट हुँदा पनि कहाँ गएको भन्ने त जवाफ त दिनुपर्ने भयो। हिजो जुन सदरमुकाम गएको थिएँ भन्ने कुरा त अब नहुने भयो। हो, त्यसो गर्दाखेरि अवसर राम्रो डिसिजन गर्न स्थानीय तहले पाछ, त्यो अवसर हो। अब मिलाउँ भन्यो भने अब मिलाउन सकिन्छ।
शिक्षकहरू नै ती पदाधिकारीलाई जिताउन कुदिराख्नु भएको छ। अब त्यस्ता शिक्षकहरूलाई अलि व्यवस्थित भएर गभर्नेन्समा लगाउन स्थानीय पदाधिकारीहरूलाई कतिको चुनौती होला र?
10 बजेदेखि 4 बजेसम्म विद्यालय नछोड्ने यो निर्णय त कुनै एउटा व्यक्तिलाई हेरेर गरिन्न नि। अब हरेक नगरपालिका गाउँपालिकाले अब यसरी सुरु गर्नुपर्छ। अनि दोस्रो स्टेपमा अब विद्यार्थीहरूको उपलब्धि के छ, कोही व्यक्तिलाई टार्गेट गर्दाखेरि यो सुधार्न गाह्रो छ, तर पहिला नीतिगत हिसाबले जानुपर्छ जस्तो लाग्छ मलाई। विद्यार्थीको उपलब्धि के छ भनेर विद्यार्थीको उपलब्धिको बारेमा स्कुलमा छलफल गर्ने सिस्टम बनाइयो भने त त्यहाँ त पक्कै देखिन्छ, गणित पढाउने फेल भयो, किन फेल भयो जवाफ दिनुपर्छ होला। त्यसो भएर त्यो मेकानिजममा बनाएर आफूले आफूलाई बाँधिदियो। स्वशासन भनेको अहिले हामीले गर्न खोजेको त स्वशासन हो नि त। स्वशासन भनेको गाउँपालिका अथवा नगरपालिकाको मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षले मात्रै भएन कि त्यो अभ्यास त जनतासँग पनि गराउनु पऱ्यो नि त, टिचरसँग नि गराउनु पऱ्यो। हेड टिचर अरूभन्दा अझ बढी एकाउन्टेबल बन्छु भन्नु पऱ्यो। लगाउनु त तपाईँले भने जस्तै आजको भोलि चेन्ज त हुँदैन होला, तर बिस्तारै कस्दै जाने गर्नुपर्छ। कतिपय मोरल्ली एकाउन्टेबल बनाउनुपर्छ। म सार्वजनिक पद धारण गरेका मान्छे हो, मैले यो काम गर्न हुँदैन, कोड अफ कन्डक्टको कुराहरू छ, त्यसलाई पालना गराउनु पर्यो, बस्नु पर्यो, छलफल गराउनु पर्यो। स्वशासन गर्ने भनेको अर्काले अहिले अर्काले शासन गर्ने भन्ने कन्सेप्टमा पनि अलिकति गभर्नेन्स विक भयो। स्वशासन गर्नलाई त फेरि आफूहरू पनि त लाग्नुपर्छ नि त त्यहाँ त।
मन्त्रालय मातहतका कर्मचारीहरू चाहिँ अब यो सङ्घीयताप्रति त्यति सकारात्मक हुनुहुन्न यता भनिए पनि सरको कुरा सुन्दा निकै आशावादी देखिनुहुन्छ।
शिक्षा मन्त्रालयको कर्मचारीहरूले सङ्घीयताको स्वरूपलाई स्वीकारेनन् भन्ने चाहिँ गलत हो। गाउँपालिकामा जाने अरू सेवाबाट कार्यकारी अधिकृत लेभलको जाने, शिक्षाको उपसचिव जाने भन्ने त प्रश्न अहिलेको नियमले त त्यो त एलाउ गरेन निजामतीमा त, किनभने एउटा सिनियरिटी पनि थियो। यो कम्तीमा अहिलेको नर्म्स चाहिँ कायम गरौँ। शिक्षा मन्त्रालयले उठाएको प्रश्न त्यति मात्रै हो। एक त्यो सिनियरिटी अनुसार गरौँ र काम अनुसार जनशक्ति खटाउँ भन्नेमा। अनि बाहिर के आयो भने शिक्षाकोले अलिकति यसलाई स्वीकारेनन्। ए बाबा, संविधानमा आएको कुरो नस्वीकारेर स्वीकारिन्छ, त्यो त कसैले सोचेको छ भने पनि त्यो गलत
नेपाल शिक्षक महासङ्घले पनि हामी चाहिँ स्थानीय तह अन्तर्गत बस्न इच्छुक छैनौँ कि सङ्घ अन्तर्गत कि।
होइन। उहाँहरूले पनि के भन्ने ठाउँ छैन अब भने काम गर्ने स्थानीय सरकार अन्तर्गतै हो। अब मान्छेलाई एउटा सेवाबाट ल्याइयो, अब प्रमोसनको कुरा छ, त्यहाँ क्यारियर डेभलपमेन्टको पनि हुन्छ नि, म्यानेजमेन्टको, त्यो कसरी मिलाउने, त्यो कति स्थानीय तहमा कति प्रदेश तहमा भन्ने त्यो मलाई पनि कस्तो लाग्छ भने छलफलको विषय हुनसक्छ। अब त काम गर्ने त सबैले स्थानीय सरकार अन्तर्गतै हो। त्यसमा त मलाई लाग्छ उहाँहरू मसँगको छलफलमा त्यसमा डिनाइ गर्नुभएको छैन, मात्रै उहाँहरू त अहिले मुलुकभरि ट्रान्सफर हुन सक्थ्यो, त्यो प्रश्न के भन्ने छ एउटा। अनि क्यारियर डेभलपमेन्ट बढुवा हुन पाउनु पऱ्यो नि, स्थानीय तहमा गाउँपालिकामा सीमित गर्दा त सङ्ख्या कम होला, त्यो बढुवाको अवसरै बन्द हुन्छ कि भन्नेमा एउटा कुनै न कुनै हिसाबको एउटा मोडेल चाहिँ बनाउनु पर्ने मैले पनि देख्छु। तर यसमा कसैले दुई मत नराखे हुन्छ, काम गर्ने चाहिँ स्थानीय तह अन्तर्गत नै हो। एकाउन्टेबिलिटी सिर्जना हुने भनेको स्थानीय सरकारप्रति नै हो, विद्यालयप्रति नै हो। मात्रै क्यारियर डेभलपमेन्ट र म्यानेजमेन्टको पर्सपेक्टिभबाट भोलि रिक्रुटमेन्ट कसरी गर्ने, किनभने सबैले त क्वालिटीको टिचर खोजे हो नि त। अब 744वटै स्थानीय तहमा, अझ 52 7वटा प्रदेश भनौँ, 744वटा स्थानीय तहमा शिक्षक सेवा आयोग भएर छान्ने विधि हुँदा खर्च धानिन सक्ने नसक्ने के होला, त्यो पनि एउटा विचारको पक्ष छ होइन। क्वालिटीको शिक्षा कसरी ल्याउने र उसलाई मोटिभेसन र प्रमोसनको हिसाब कसरी गर्ने भन्नेमा थप छलफल क्लियरिफाई गर्नुपर्छ। काम गर्नेमा उहाँहरूलाई पनि त्यसमा यदि भन्नुभएको छैन भनेको भएदेखि त्यसमा करेक्सन गर्नुपर्छ।
प्राध्यापक डाक्टर मनप्रसाद वाग्ले नेपालको शिक्षा क्षेत्रमा सुपरिचित नाम हो। नेपालको शिक्षा क्षेत्रमा सुधारका लागि नीतिगत बहसका अग्रणी मध्येमा पर्नुहुन्छ। अहिले शिक्षा क्षेत्र खास गरी विद्यालय शिक्षा क्षेत्रको अवस्था सन्तोषजनक छैन। स्थानीय सरकारले विद्यालय क्षेत्रको सुधार गर्न सक्छन् भन्नेमा उहाँ अग्रणी हुनुहुन्छ। काठमाडौँमा आयोजित एउटा कार्यक्रममा डाक्टर वाग्लेले विद्यालय संवैधानिक अधिकार, विद्यालय सुधार र स्थानीय सरकार लगायतका विषयमा आफ्नो मन्तव्य राख्नु भएको थियो। अब प्रस्तुत छ शिक्षाविद मनप्रसाद वाग्लेको विचार।
जुन हामीले सोचेका थियौँ नि शिक्षा सातौँ संशोधन ऐन 2058बाट कि त्यो विद्यालय व्यवस्थापन समितिलाई एकाउन्टेबल बनाउने, त्यसैले चाहिँ विद्यालय चलाउने र त्यहाँ चाहिँ अलिकति त्यसलाई इम्पावर गर्ने कुरा थियो, त्यसले काम गरेन। संविधानमा अनुसूची 8 हेऱ्यौँ भनेदेखि विद्यालय शिक्षाको अधिकार सबै तल स्थानीय निकायलाई, गाउँपालिका, नगरपालिका, यतिसम्म कि शिक्षकको व्यवस्थापनको पनि त्यहीँ जिम्मा। शिक्षक महासङ्घले विरोध गरिसक्यो यो हुनुहुन्न भनेर। यो शिक्षक सङ्घ सङ्गठनहरूले विरोध गरेर शिक्षा बिग्रेका अर्को उदाहरण पनि छ। शिक्षा सातौँ संशोधन ऐन 2058ले के ल्याएको थियो भने शिक्षकले राजनीति गर्न हुन्न, 5 वर्षभित्रमा सबै शिक्षक तालिम प्राप्त भइसक्नुपर्छ, लाइसेन्स लिइसक्नुपर्छ, त्यस्तो नभएको शिक्षकले क्लासरुमभित्र पढाउन पाउँदैन। 2058 ल्याएको होइन। सबै शिक्षकले चाहिँ त्यो चाहिँ शिक्षा अनुमति, अध्यापन अनुमति पत्र लिनुपर्छ। त्यसको विरोध गरेको हाम्रो शिक्षक साथीहरूले नै हो। र त्यो शिक्षक साथीहरूको विरोधले गर्दाखेरि त्यो तपाईँको चाहिँ शिक्षा नियमावलीमा कतिपल्ट परिवर्तन भयो अनि शिक्षा उँट बनाएको छ, अहिले उँट बनाएको छ। अर्को तपाईँको के भएको छ भने शिक्षालाई विकेन्द्रीकृत गर्नुपर्छ भनेर तपाईँको community school support project world ब्याङ्कको 2001 को त्यसलाई बेस गरेर तपाईँको हाम्रो चाहिँ कम्युनिटी स्कुलको अवधारणा ल्याइएको 2002मा कम्युनिटीलाई इम्पावर गर्नुपर्छ भनेर, विकेन्द्रीकृत गर्नुपर्छ भनेर। तर कुरा के भइदियो भनेदेखि यो केन्द्रीकृत नै भयो। र जब तपाईँको 2072 सालमा संविधान पास भयो सदनबाट विकेन्द्रीकरणको अवधारणामा, अनि बल्ल शिक्षा 8औं संशोधन ऐन फेरि केन्द्रीकृत भएर आयो। ल हेर्नुहोस् यहाँ विडम्बना। त्यस कारण संविधान ठुलो हो कि हाम्रो शिक्षा ऐन ठुलो हो भनेर छुट्याउनु मलाई चाहिँ गाह्रो भएको छ। अब अहिले हामीले संविधान पढ्यौँ भने त्यसले के देखाउँछ भन्दाखेरि शिक्षाको ऐन गाउँपालिका नगरपालिकाबाट पास गर्न पाइन्छ, सम्पूर्ण अधिकार त्यहाँ दिएको छ, उसैले गर्ने हो सबै व्यवस्थापन विद्यालय शिक्षाको है। प्रदेशमा त के भनेको छ, प्रादेशिक विश्वविद्यालय एउटा भनेको छ, अब सङ्घीय सङ्घमा के भनेको छ, केन्द्रीय विश्वविद्यालय र तपाईँको यो प्रज्ञा प्रतिष्ठान टाइपको कुरो मात्रै छ, अरू त सबै चाहिँ तपाईँको चाहिँ यो उसले गर्ने हो, गाउँपालिका नगरपालिकाले गर्ने हो। त्यसै कारण हामीले यो स्ट्रेन्थनिङ पब्लिक एजुकेसन नेपालको कुरा गर्दाखेरि हामीले कहाँबाट सुरु गर्नु पऱ्यो भन्दाखेरि अब चाहिँ उहाँले भने जस्तो नकमाएको सम्पत्ति खाने राजनीति उहाँले त्यो राजनीतिलाई पनि दलाल राजनीति भन्नुभएको छ, त्यो राजनीतिक कर्मीहरूलाई खबरदारी गर्नु पर्यो कि अब त्यहाँबाट चाहिँ तिमीले चलहल गर्न पाउँदैन, त्यहाँ बलियो बनाऊ, त्यो सेक्टरलाई बलियो बनाऊ, त्यसलाई इम्पावर गरेर तीबाट ल्याउनु पर्छ सबै। शिक्षा, स्वास्थ्य, खानेपानी जति पनि छ नि सेवाका कुराहरू सबै त्यहाँ दिएको छ नि त, त्यहाँ त लिस्टै छ नि 25वटाको, त्यो स्थानीय निकायले गर्नुपर्ने। त्यस कारण त्यसलाई इम्पावर गऱ्यो भने पब्लिक एजुकेसन इम्पावर हुन्छ, पब्लिक सर्भिस पनि इम्पावर हुन्छ। त्यसलाई फेरि पनि तपाईँको सिंहदरबारबाट थिचोमिचो गर्ने काम गरियो भने त्यो फेरि विक हुन्छ है। अब यो मामलामा अहिले हाम्रो के अभ्यास भएको छ त, अब शिक्षा मन्त्रालयको पदाधिकारी पनि हुनुहुन्छ भन्दाखेरि शिक्षा मन्त्रालयले होमवर्क गरेको छैन भनेको छु मैले त, not at all. चुनाव हुने भइसक्यो, वैशाख 1 गते जति भयो भने चुनाव भएको हुनु भनेको चाहिँ संविधान कार्यान्वयन हुनु पहिलो स्टेप हो त्यो भने त्यसपछि त तपाईँको स्थानीय निकायको चुनाव भइसकेपछि स्थानीय निकायले आफ्नो अधिकार प्रयोग गर्नु पर्यो। त्यो स्थानीय निकायमा त्यसलाई इम्पावर गर्ने कसले भन्दाखेरि त एजुकेसनको हकमा त शिक्षा मन्त्रालयले इम्पावर गर्नु पर्यो। अहिलेसम्म हामी फेडरल अधिकार के, प्रादेशिक अधिकार के, स्थानीयको अधिकार के, अनुसूची 9 ले त तिनटैलाई शिक्षा भनेर एक ठाउँ त जोड्दैछ नि, त्यसको छिनोफानो भएको छैन। शिक्षक महासङ्घले विरोध गरिसकेको अवस्था छ भनेपछि शिक्षकको व्यवस्थापन फेरि केन्द्रीकृत गर्ने हो। त्यसो गर्ने हो भने संविधान नमानेको ठहरिन्छ, गर्न पाइँदैन। त्यसमा त्यसो तोडमरोड गर्ने काममा नलागौँ है भन्ने मेरो एउटा चाहिँ यो स्ट्रेन्थेनिङ पब्लिक एजुकेसन हो।
कार्यक्रम इन्द्रधनुष तपाईलाई कस्तो लाग्यो? हामीलाई सुझाव र सल्लाह दिनुहोला। तपाईको सुझाव र सल्लाहले हाम्रो सार्वजनिक शिक्षा सुधारको अभियानलाई थप हौसला थप्नेछ। शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजलाई यति नै। अर्को हप्ता फेरि यस्तै जनचासोका नयाँ विषयवस्तुहरू लिएर आउने नै छौँ। तबसम्मका लागि भने बिदा दिनुहोस्। नमस्कार।